यो छठपछि वारपारको आन्दोलनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले तयारी गरेको क्रममा आज यो प्रशिक्षण भइरहेको छ। हामी यहाँबाट प्रशिक्षण गरेर आन्दोलन के को लागि गर्न लाग्छौँ, हामी किन आन्दोलन गर्न लाग्छौँ, हाम्रो विचार के हो, हाम्रो माग के हो, हामीले धार्मिक कुराहरूलाई समेटेको छौँ। सनातन हिन्दू अधिराज्य बनाउने कुराहरू किन चाहिया छ भनेका छौँ। दुईटा कार्यपत्र, एउटा आन्दोलन किन कसको लागि गर्न लागेको, एउटा यसमा धार्मिक कुराहरूलाई कसरी समेटेर लगेको छौँ र अर्को आन्दोलनको गतिविधिमा हाम्रो भूमिका के रहनेछ, अनुशासन के हुनेछ र हामीले आन्दोलनमा अपनाउन पर्ने विधिहरू के हुनेछ भन्ने रूपमा हामीले राजनीतिक रूपले, धार्मिक रूपले र आन्दोलन परिचालन गर्ने अभ्यासको यो प्रशिक्षण हो। सनातन हिन्दू अधिराज्य चाहने, संवैधानिक राज संस्था चाहने र यो देशमा भ्रष्टाचारीहरूलाई जेलमा हाल्ने, देशलाई पुनः उन्नति र प्रगतिको बाटोमा लग्न चाहनेहरूलाई एकजुट भएर आन्दोलन गर्नुपर्छ। हामी एक अलगै अलगै आन्दोलन गरेर हामीलाई गाह्रो हुन्छ। सबै राष्ट्रवादी, हिन्दूवादी, राजावादी, भ्रष्टाचार विरोधी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधीहरूलाई हामी आह्वान गर्दैछौँ र यो आन्दोलनले यो मुलुकलाई, यो अव्यवस्थित मुलुकलाई, यो भ्रष्टाचारीको अखाडा भएको मुलुकलाई एउटा निकास दिने बाटो हामीले खोजिरहेको छौँ। त्यसमा हाम्रो 40 बुँदे माग प्रष्टै छ। त्यो 40 बुँदेमा 3 किसिमको हाम्रो मागहरू छ। पहिलो किसिमका माग, पहिलो समूहका माग हाम्रो मूल्य र मान्यतासित सम्बन्धित छ। मान्छे, आम नेपाली जनता जो आज देशमा पीडित छन्, जो अरूको देशमा गएर टोयलेट र ऊठ र हाई राइज बिल्डिङमा काम गरेर डब्बामा फर्केर आउन पर्ने स्थितिमा छन्, तिनको विषयलाई सम्बोधन गरेर हाम्रो तेस्रो समय, तेस्रो समूह त्यसमा केन्द्रित छ। सबै प्रकारको व्यवस्था बन्दोबस्ती गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले 7 दिनबाट 10 दिनको आन्दोलन काठमाडौँ उपत्यकालाई ठप गराएर यो नालायक सरकारलाई घुट्नामा टेकाएर हाम्रो आन्दोलन विश्राम लिन्छ।